प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो? अहिले हरेकले सोध्ने प्रश्न हो यो। आफैले योजना गरेको नेकपाको चियापानमा समेत सामान्य रुघा खोकीका कारण सहभागी हुन नसकेका प्रधानमन्त्री ओली मंगलबार बिहान 4:30 बजे त्रिवी शिक्षण अस्पतालमा भर्ना भए। प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएपछि सर्वसाधारण, शुभेच्छुक र पार्टीका कार्यकर्ताहरूमा उनको स्वास्थ्यबारे चासो बढ्यो। त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको सघन उपचार कक्षमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओली दशैं तिहारपछि शुक्रबार पहिलो सार्वजनिक कार्यक्रममा सहभागी हुने अन्तिम तयारीमा थिए। प्रधानमन्त्रीको सचिवालयको दैनिक कार्यतालिकामा उल्लेख भएको र आयोजकलाई पनि सहभागी हुने खबर दिएकाले प्रधानमन्त्री निवासबाटै खटिएको सुरक्षा टिम कार्यक्रमस्थल सोल्टी होटलमा उद्घाटनको केही समय अघिसम्म अलर्ट थियो। तर निजी चिकित्सकले अझै कम्तीमा 15 दिन भिडभाडबाट टाढै रहन सुझाव दिएपछि एक महिनापछि सार्वजनिक कार्यक्रममा सहभागी हुने तयारीमा रहेका प्रधानमन्त्री ओली अन्तिममातिर सरकार निवास बालुवाटारमै रोकिए। सोल्टी होटलमा शुक्रबार कोलम्बो प्रोसेस अन्तर्गतको एसियाका 12 राष्ट्रका श्रममन्त्री सहभागी परामर्श बैठकको उद्घाटन प्रधानमन्त्री ओलीले गर्ने कार्यक्रम थियो। उनी सहभागी नभएपछि क्याबिनेटमा दोस्रो वरीयताका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गरे। बैठकमा वैदेशिक रोजगारमा कामदार पठाउने मुलुक सहभागीहरू छन्। सार्वजनिक कार्यक्रमहरूमा सहभागी नभए पनि प्रधानमन्त्रीको स्वास्थ्य स्थिति भने सामान्य भइरहेको छ। तर अझै केही दिन सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। डिस्चार्जपछि हामीले प्रधानमन्त्रीज्यूलाई एक महिना जति धेरै भिडभाडबाट टाढै रहन, चिसोबाट बच्न सुझाव दिएका छौँ, निजी चिकित्सक डाक्टर दिलीप शर्माले भने। हाम्रो सुझावलाई मनन गरेरै प्रधानमन्त्रीज्यू भिडभाड हुने सार्वजनिक कार्यक्रममा सहभागी नहुनु भएको हुन सक्छ। पछिल्लो सङ्क्रमणमा एन्टिबायोटिक चलाइरहेकाले बढी भिडभाड हुने ठाउँ कार्यक्रममा जाँदा बल्झिन सक्ने भन्दै निजी चिकित्सकद्वय शर्मा र दिव्य सिंहले प्रधानमन्त्रीलाई स्वास्थ्यमा ख्याल राख्नुपर्ने सुझाव पनि दिएका छन्। चिकित्सकको सुझावका कारण भिडभाडबाट जोगिँदै आएका प्रधानमन्त्री ओलीले सरकारी सबै काम निवासबाटै सञ्चालन गरिरहेका छन्। यसैबीचमा बालुवाटारमै दुई पटक मन्त्री परिषद बैठक बसेको छ। छातीमा सङ्क्रमण र श्वास प्रश्वासमा समस्याले 5 दिन त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको मनमोहन कार्डियोलोजीमा उपचारपछि 16 कार्तिकमा डिस्चार्ज भएका थिए। त्यसयता उनी सरकारी निवासमै आराम गरिरहेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उनी अहिले पूर्ण स्वास्थ्य रहेर पूर्ववत रूपमै सक्रिय छन्। चिकित्सकको सुझावलाई मध्यनजर राखेरै दशैंयता स्वकीय सचिवालयले अत्यावश्यकीय बाहेक भेटघाट र सार्वजनिक कार्यक्रमलाई दैनिक कार्यतालिकामै राखेको छैन। तर सरकारी निवास बालुवाटारमै दलका शीर्ष नेताहरू, सरकारका उच्च अधिकारीसँग भेटघाट चलिरहेको छ। यस्तै सरकारी निर्णयसँगै जोडिएका फाइलहरू अध्ययन गर्ने, फाइल सदर गर्नेदेखि सबै खाले अत्यावश्यकीय कामहरू गरिरहेका छन्। प्रधानमन्त्रीज्यू अफिसियल सरकारी कामले व्यस्त हुनुभएकाले कोलम्बो प्रोसेस अन्तर्गतको मन्त्रीस्तरीय परामर्श बैठकको उद्घाटन कार्यक्रममा नजानु भएको हो। चिकित्सकहरूले पनि सुझाव दिनुभएको छ। त्यसैले यो बेला प्रधानमन्त्रीज्यूले सार्वजनिक कार्यक्रमलाई भन्दा इन्डोर भित्री कामलाई प्राथमिकता दिनुभएको छ। शुक्रबार पनि उहाँ बालुवाटारमा दिनभर काममै व्यस्त हुनुभयो। कुर्सीमा बसेर घाम ताप्दै भेटघाट र कुराकानी गर्नुभयो। यहीँ बालुवाटारबाटै सबै काम भएको छ। फाइलहरू आउँछन्, उहाँले अध्ययन गरेर स्वीकृत गर्नुभएको छ। कुनै काम रोकिएको छैन। त्यसैले केही दिनका लागि अझै उहाँ सिंहदरबार जानुहुन्न, प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले भने।